दर्शक महानुभाव, ज्योतिष विज्ञान, वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म लगायतका ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक फोरकास्ट टेलिभिजन युट्युब च्यानल तथा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट यो प्रस्तुति हेर्नुहुने यहाँलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। आज म सूर्य ग्रह जनित पीडाबाट कसरी मुक्ति पाउने भन्ने विषयमा आम व्यक्तिको मन मस्तिष्कमा आइरहने जिज्ञासाहरूको समाधानको बारेमा बताउन गइरहेको छु। धैर्यपूर्वक भिडियो हेरेर बुझेर अवलम्बन गरी लाभ उठाउन सक्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। साथै सेयर गरेर आफू जस्तै धेरै व्यक्तिहरूलाई जानकारी गराई पुण्यार्जन गर्न पनि सक्नुहुनेछ। सूर्य ग्रह जन्मकुण्डलीमा अनुकूल हुँदा दिने राजमानदेखि विभिन्न पद प्रतिष्ठाका कुराहरू त छँदैछन्। आजको यो प्रस्तुतिमा भने सूर्य ग्रह जन्मकुण्डलीमा प्रतिकूल अवस्थामा अथवा अकारक हुँदा अथवा नराम्रो फल दिने भूमिकामा रहँदा हुने विभिन्न खालका विपरीत फल तथा दुष्प्रभावलाई कसरी कम गर्ने भन्ने विषयमा बताउन गइरहेको छु। धेरै महानुभावहरूको यस प्रकारको जिज्ञासा पनि रहेको थियो र आज म उहाँहरू लगायत जसले सूर्य ग्रहको प्रतिकूल फलको उपाय जान्न पाए हुन्थ्यो भन्ने इच्छा लिनुभएको छ, उहाँहरूको जिज्ञासाको समाधान गर्ने कोसिस गर्दैछु। धार्मिक दृष्टिबाट होस् वा वैज्ञानिक दृष्टिबाट हेरौँ, सूर्य ग्रह अथवा भगवान सूर्यदेव सृष्टिको आधार हुनुहुन्छ। ज्योतिष विज्ञानमा सूर्य ग्रहलाई आत्मकारक मानिएको छ। यसैगरी ग्रहहरूको राजा मानिएको छ। शुभ सूर्य ग्रहले मानिसको जीवनमा बहुपक्षीय ऊर्जा प्रदान गरेको हुन्छ। त्यस्तै विपरीत अवस्थामा रहेको सूर्य ग्रहले प्रतिकूल अर्थात् विभिन्न खालका हानीनोक्सानी र क्षति खति दिने हुन्छ। फलित ज्योतिष विज्ञानको सिद्धान्त अनुसार व्यक्ति जन्मदाको समयमा बन्ने जन्म कुण्डलीमा सूर्य ग्रह अनुकूल रहेको अवस्था भए सम्बन्धित जातकलाई जीवनमा सूर्यदेवले शुभ फल प्रदान गर्नुहुन्छ भने प्रतिकूल अवस्थामा भए अशुभ फल दिने हुन्छ। अनुकूल अवस्थामा भएर शुभ फल दिने कुरा राम्रो भइहाल्यो। शुभ फलले कसैलाई पनि पीडा दिएको हुँदैन, जसको बारेमा चर्चा गर्न अनिवार्य पनि भएन। तर जसको जन्मकुण्डलीमा सूर्य ग्रहको स्थिति प्रतिकूल अवस्थामा छ र अशुभ फल मिलिरहेको छ, उहाँहरूको लागि अशुभ फललाई कम गर्ने र शुभ फल बढाउने उपयुक्त उपायहरूको बारेमा चर्चा गर्न गइरहेको छु, जसलाई अवलम्बन गर्नाले धेरै राहत मिल्ने हुन्छ। कृपया ध्यानपूर्वक भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सूर्य ग्रह विपरीत हुँदा भार्या पुत्र धनारी शस्त्र हुत भूपोद्भवा व्यापद त्यागी पापरति सुभृत्य कलहो हृत्कोण पीडा मया, अर्थात दाम्पत्य कष्ट तथा पारिवारिक कष्ट, जीवन साथी सन्तान आदिबाट पीडित हुनुपर्ने अथवा सन्तोष नमिल्ने अथवा परिवारका सदस्यहरूलाई पीडा दिने हुन्छ। यसैगरी धनको दुरुपयोग हुन्छ। शत्रु, शस्त्र, अग्नि र शासक आदिको कारण विभिन्न खालका आपद विपद पर्छ। धेरै खर्च हुन्छ। पाप कर्ममा आसक्त गराउँछ। कर्मचारी सेवकहरूसँग कलह हुन्छ। हृदय र पेटसँग सम्बन्धित रोग लाग्छ। घाउ खटिरा, चोटपटक, दीर्घ रोग, मान्यजन कष्ट, यसैगरी दोष लगायतका धेरै विपरीत फल हुन सक्छ। देशान्तरम च निज बन्धु वियोग दुखम उद्वेग रोग भय चौर भवाच पीडा पूर्वस्थितस्य निखिलस्य धनस्य नाशो भानोर दशा जननकाल दशा भवन्ति। अर्थात सूर्यको विपरीत दशा चल्दा अभिभावक एवं स्वजनलाई कष्ट तथा वियोगसम्म पर्न सक्छ। मनमा खिन्नता हुन्छ, रक्तचापको समस्या, मुटु रोग लगायत शारीरिक एवं मानसिक रोग, धनमाल चोरी हुने एवं सञ्चित धनको नाश गराउने आदि विपरीत फलबाट पीडित गराउँछ। जसको जन्मकुण्डलीमा सूर्य प्रतिकूल रहेको छ उसलाई यस प्रकारका अशुभ फल मध्ये कुनै फलले पीडा दिइरहेको हुन सक्छ। कतिपयलाई प्राय अधिकांश यस्ता फल भोग्न परिरहेको हुन्छ। जो जसलाई सूर्य ग्रह अकारक अर्थात प्रतिकूल छ उहाँहरूलाई सूर्य ग्रहको महादशा, अन्तर्दशा तथा गोचर दशामा यस्ता फल बढी परिरहेको हुन्छ। सूर्य ग्रह कारक छ कि अकारक छ भन्ने निश्चित गर्न योग्य ज्योतिषीसँग मार्गदर्शन लिनु उपयुक्त हुन्छ। अथवा यो च्यानल हेर्दै जानुभयो भने आउने दिनमा मैले त्यसको बारेमा पनि बताउनेछु। शान्तिको लागि के गर्ने अथवा सूर्य जनित पीडालाई कम गराउने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा केही महत्त्वपूर्ण उपायहरूको साथमा विशेष चर्चा गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि आफूलाई कस्तो लाग्छ आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव दिन नबिर्सनुहोला। साथै सेयर गरेर अन्य व्यक्तिलाई पनि जानकारी गराउन मद्दत गर्नुभई पुण्यार्जन गर्नुहोला। यस प्रकारको सामग्री सेयर गरेर अन्य व्यक्तिलाई पनि जानकारी गराउनु त्यो पनि एक प्रकारको ग्रह शान्ति हो, सेवा हो र त्यो गर्नाले यहाँलाई पुण्य लाभ हुन्छ। त्यसको साथ साथमा फोरकास्ट टेलिभिजन युट्युब च्यानल यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यसलाई सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरी घन्टीलाई क्लिक गरी अल अप्सन अर्थात् सबै भन्ने ठाउँमा क्लिक गर्न पनि नबिर्सनुहोला। फेसबुक, ट्विटर एवं टिकटक आदिमा पनि यहाँले हामीलाई फलो गर्न सक्नुहुनेछ। आवश्यक लिङ्क तथा जानकारी यो भिडियोको स्क्रोलिङमा दिइएको छ अथवा भिडियोको डिस्क्रिप्सनमा गएर कन्ट्याक्ट डिटेल्सहरू प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौं कि सूर्य जनित पीडालाई कम गर्न र शुभ फललाई बढाउन के गर्नुपर्छ भन्ने विषयमा केही महत्त्वपूर्ण जानकारी ग्रहण गरौँ। सामान्यतया ग्रह शान्तिको कुरा उठ्ने बित्तिकै आम सर्वसाधारणहरूमा पूजा पाठ गर्ने भन्ने धेरैको मनमा आइहाल्छ। पूजा पाठ, जप, हवन, दान लगायतका विषयमा कसरी गर्ने भन्ने विषयमा पनि बताउने छु। साथमा अन्य अनुभूत उपायहरूको बारेमा पनि बताउने छु। ग्रह शान्तिको कार्यमा ग्रह जपको प्रसङ्ग आइहाल्छ। त्यसै गरी ग्रहको दानको साथ साथमा स्तोत्र पाठ, विभिन्न व्रत, उपासना आदिको पनि प्रसङ्ग आउँछ नै। सम्बन्धित व्यक्ति अथवा जातक आफैले ग्रह शान्तिका उपाय अपनाउने हकमा सम्बन्धित ग्रह शान्तिको कामना गरी सुरु गर्दा ससंकल्प शान्तिको विधि सुरु गर्नु उचित हुन्छ। ध्यानपूर्वक मनन गर्नुहोला। संकल्प गरेर सम्बन्धित ग्रहको जप मन्त्र गुरुमुखबाट सुनेर आफूले पनि ग्रहको जप गर्न सकिन्छ। यसैगरी जप पुरा भएपछि हवन गर्दा आफूलाई अग्निस्थापना विधि थाहा नभएको हकमा पण्डितको सहयोगमा हवन, तर्पण, मार्जन, दान तथा ग्रह पूजा आदि पनि गर्न सकिन्छ। कतिलाई जप गर्ने विधि पनि थाहा नहुन सक्छ, त्यो पनि सिकेर अघि बढ्न सकिन्छ। साथै विधि सिकेर बस्यो भने अर्घ्यदान, स्तोत्र पाठ, षोडशोपचार विधिले लघु पूजा विधि सम्पादन गर्न पनि सकिन्छ। ग्रहको जप गर्ने मन्त्रहरूमा वैदिक मन्त्र र लघु बीज मन्त्र, यसै गरी तन्त्रोक्त बीज मन्त्र गरी तीन प्रकारका मन्त्रको निर्देशन पाइन्छ। वैदिक जप मन्त्रमा सूर्य ग्रहको लागि ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतम मर्तेञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् भन्ने मन्त्र रहेको छ। वैदिक मन्त्रोच्चारण उपनयन संस्कार अर्थात् व्रतबन्ध नभएकाले नगर्नु पनि भनिएको छ। गायत्री जपको अभ्यास नभएकाहरूले शुद्ध रूपमा वैदिक मन्त्रोच्चारण गर्न कठिन पर्ने भएकोले यो कुरा बताइएको हुन सक्छ। वैदिक मन्त्रोच्चारण गर्न नमिल्नेहरूले सूर्यका लघु बीज मन्त्र एवं तान्त्रिक बीज मन्त्रको जप गर्न सकिन्छ। लघु बीज मन्त्रमा सूर्य ग्रहको लागि ओम घिणि सूर्याय नमः भन्ने मन्त्र रहेको छ, सजिलो पनि छ। यसै गरी तन्त्रोक्त बीज मन्त्रमा ओम ह्रीं ह्रीं सूर्याय नमः अथवा ओम हराम ह्रीं हरौम सह सूर्याय नमः भन्ने मन्त्र रहेको छ। यसै गरी योगासन अन्तर्गत सूर्य नमस्कारका मन्त्रहरू ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचये नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः भन्ने मन्त्रहरूको पनि प्रयोग गर्न सकिन्छ। सूर्य ग्रह विपरीत अवस्थामा हुनेले यी मन्त्रहरू जप्दै सूर्य नमस्कारको योग आसन विधि गर्ने गर्नाले सूर्य जनित दुष्प्रभाव कम हुन गई शारीरिक, मानसिक एवं आत्मिक ज्ञान शक्ति वृद्धि हुने हुन्छ। त दर्शक महानुभाव, यी मन्त्रहरू मध्ये कुनै पनि मन्त्रको जप गर्दा कति संख्यामा गर्ने भन्ने हुन्छ। सूर्य ग्रहको जप 7000 बताइएको छ। सामान्यतया विशेषमा यसको 4 गुणा बढी गर्ने उपदेश छ। यसै गरी हवन 700 गर्ने भनिएको छ अथवा जपको दशांश हवन गर्ने उपदेश हुन्छ र विशेषमा त्यसको 4 गुणा बढी गर्ने। यसै गरी तर्पण 70 अर्थात 700 को दशांश र विशेषमा त्यसको 4 गुणा बढी भन्नाले 70 को 4 गुणा बढी। यसै गरी मार्जन 70 को दशांश अर्थात 7 पटक गर्ने, विशेषमा 7 को 4 गुणा बढी गर्ने अर्थात 28 पटक मार्जन गर्ने। ग्रह शान्तिको विषयमा दानको ठुलो महत्व रहेको छ। सूर्य ग्रहको दान सामग्रीहरूमा गहुँ, सक्खर अथवा गुण, यसै गरी रातो कपडा, घिउ, सुन, माणिक्य रत्न, तामाको भाँडो, दोहोनी गाई, रक्तचन्दन, रातो फुल, मसुरुको दाल आदि रहेका छन्। व्यक्तिको हैसियत अनुसार पनि दानको परिमाण व्यवस्थापन गर्न सकिन्छ। सक्ने व्यक्तिको हकमा शास्त्र निर्देशित गुणस्तरीय सामग्रीहरू सबै हुन आवश्यक हुन्छ भने नसक्ने व्यक्तिको हकमा उसको आफ्नो गच्छे अनुसार गर्न सकिन्छ। ऋण गरेर दान गर्न पर्दैन। दान गर्ने समय चाहिँ आइतबारको दिन, सूर्योदय काल। विशेषमा मैले अगाडि पनि बताएँ, जप, हवन, यसै गरी तर्पण, मार्जन 4 गुणा बढी गर्नुपर्छ। दान समेत विशेष गर्नुपर्ने हुन्छ। यो कुरालाई पनि मनन गरौँ। आउनुहोस् महानुभाव, यन्त्र धारणको विषयमा चर्चा गरौँ। ग्रहका यन्त्र हुन्छन्। ग्रह दोष निवारण हेतु सम्बन्धित ग्रहको यन्त्र धारण गरेर पनि सम्बन्धित ग्रहले दिइरहेको दुष्प्रभावबाट बच्न सकिन्छ। सूर्यको यन्त्रलाई तामाको पत्रमा खोप्न लगाएर वा भोजपत्रमा अष्टगन्धले लेख्न लगाएर शुभ समयमा विधिपूर्वक प्राण प्रतिष्ठा गरी ताबिजमा अथवा जन्तरमा राखेर दाहिने हातको पाखुरामा वा गलामा शुभ समयमा धारण गरेमा शुभ फल प्राप्त हुन्छ। ग्रह शान्ति जन्ने यस्ता विधिहरू सम्बन्धित व्यक्ति अथवा जातक स्वयं आफैले गर्न सकिने बारेमा मैले अलिकति संकेत अघि पनि गरेको छु। पूजा पाठ, जप आदिको लागि तोके अनुसार गर्न आर्थिक खर्चले थेग्न गाह्रो पर्नेहरूले संकल्प गराएर जातक स्वयं आफैले पनि गर्न सकिन्छ। त्यसको लागि थप स्पष्ट पार्न पर्यो भने भिडियोको स्क्रोलिङमा देखिएको नम्बरमा सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ। यसरी आफै गर्न सकिने अन्य विधिहरू पनि छन्, जस्तै सूर्यलाई अर्घ्य दिने। सूर्य उपासनाको क्रममा अर्घ्य अर्पणको प्रसंग प्राय सबै ठाउँमा आउँछ। यो कार्य निकै प्रभावकारी मानिएको छ। अनुभवले पनि यो विधि सिद्ध उत्रिएको छ। दधि अर्घ्य र जलार्घ्य गरी दुई प्रकारको अर्घ्य अर्पण गर्ने विधि हुन्छ। जल, दुध, कुशका टुक्रा, दही, अक्षता, जौ, तिल, सर्स्यु, दुबो आदि मिलाएर दधि अर्घ्य निर्माण हुन्छ। यसै गरी यी चिजहरू उपलब्ध हुन नसक्ने अवस्थामा शुद्ध जलको मात्रै पनि अर्घ्य अर्पण गर्न सकिन्छ, जसलाई जलार्घ्य भनिन्छ। ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मम भक्त्या गृहाणार्घ्यं दिवाकरः। ओम भूर्भुवः स्वः जगत साक्षिणे श्री सूर्य नारायणाय नमः भनेर अर्घ्य दिन सकिन्छ। सूर्यलाई अर्घ्य अर्पण गर्न सकिन्छ। अर्थात् ओम भूर्भुवः स्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्ने ब्रह्म गायत्री उच्चारण गरेर पनि सूर्यलाई अर्घ्य दिन सकिन्छ। यसै गरी सूर्य गायत्री उच्चारण गर्दै पनि अर्घ्य दिन सकिन्छ। सूर्य गायत्री धेरै पाइन सक्छ, जस्तै ओम आदित्याय विद्महे भास्कराय धीमहि तन्नो भानु प्रचोदयात्। यसै गरी ओम आदित्याय विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। यसै गरी ओम आदित्याय विद्महे दिवाकराय धीमहि तन्नो सूर्य प्रचोदयात्। यी तीनवटै सूर्य गायत्रीका अर्थ एउटै हुन्, मात्रै पर्यायवाची शब्दको प्रयोग भएका छन् ठाउँ ठाउँमा। यसै गरी सूर्यको वैदिक मन्त्र जुन मैले अघि बताएँ, ओम आकर्षेण रजसा वर्तमानो निवेशयन्नमृतम मर्तेञ्च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् भन्ने मन्त्र उच्चारण गर्दै पनि सूर्यलाई अर्घ्य अर्पण गर्न सकिन्छ। लामा लामा वैदिक मन्त्र उच्चारण गर्न कठिन हुनेहरूले अघि बताएका ओम घृणी सूर्याय नमः आदि छोटा मन्त्र उच्चारण गर्दै भगवान सूर्यदेवलाई अर्घ्य अर्पण गर्न सकिन्छ। साथै अगाडि बताए अनुसार सूर्य नमस्कार योग आसनका 12 मन्त्रको प्रयोग गरेर पनि सूर्यलाई अर्घ्य अर्पण गर्न सकिन्छ। सूर्यलाई अर्घ्य अर्पण गर्ने मन्त्रहरू धेरै अप्सनमा छन्, मात्रै त्यो इच्छा आफूमा हुनु पर्यो र त्यो कार्यप्रति पूर्ण रूपमा हृदयदेखि समर्पणको भाव आउनु पर्यो, श्रद्धा प्रकट हुन पर्यो। त्यसरी गरिएको सूर्य उपासनाबाट चाहिँ आफ्नो जति श्रद्धा समर्पणको लगानी हुन्छ त्यति आफूले फल पाइन्छ। सूर्यार्घ्य अर्पणदेखि लिएर यहाँ बताइएका विधि अपनाउनाले अघि बताइएका सूर्यजनित विभिन्न खालका दुष्प्रभावलाई कम गरी शुभ फललाई बढाउन मद्दत मिल्छ। यहाँको मनमा सूर्यलाई अर्घ्य चढाउनाले कसरी ग्रहको नराम्रो फल कम हुन्छ र शुभ फल प्राप्ति हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। सूर्यलाई अर्घ्य अर्पण गर्नाले कसरी सूर्य ग्रह शान्ति हुन्छ, त्यसको वैज्ञानिकता के हो भन्ने बारेमा अर्को भिडियो चाँडै नै अपलोड हुनेछ। कृपया यो च्यानललाई सब्सक्राइब नगर्नु भएकाहरूले सब्सक्राइब गरी प्रतीक्षा गर्नुहोला। सब्सक्राइब गरिसक्नुभएका महानुभावहरूलाई हार्दिक धन्यवाद छ। यहाँनिर सूर्यको प्रार्थना गर्ने स्तोत्र आदिको बारेमा पनि जान्ने इच्छा हुन सक्छ। पुराणोक्त स्तोत्र मन्त्र जपा कुसुम संकाशम काश्यपेयम महादुतिम तमोरिम सर्वपापघ्नम प्रणतो अस्मि दिवाकरम भन्ने स्तोत्र रहेको छ।
स्तोत्रहरू धेरै छन्, यहाँ उदाहरणको रूपमा मैले एउटा प्रस्तुत गरेको हुँ। यसै गरी यहाँहरूलाई धेरै त्यस्ता स्तोत्रहरूको आवश्यक पर्यो भने मैले यहाँहरूले सम्पर्क गर्नुभयो भनेदेखि त्यति बेला मैले अन्य स्तोत्रहरू पनि सुझाउनेछु। तर धेरै स्तोत्रहरूको खोजीमा भन्दा पनि धेरै भन्दा धेरै समर्पण, श्रद्धा र विश्वास प्रकट गरेर त्यो आस्था जगाएर मैले बताएका विधिहरूलाई अवलम्बन गर्ने प्रयत्न गर्नुहोस्। यहाँहरूलाई अवश्यमेव सूर्य ग्रहको दुष्प्रभाव कम हुनेछ। दर्शक महानुभाव, यसै गरी सूर्य चालिसा आदिको पनि पाठ गर्ने चलन छ, पाठ गर्न सकिन्छ। जस्तो कि कनक बदन कुण्डल मकर मुक्ता माला अङ्ग पद्मासन स्थित ध्याय्य शङ्ख चक्र के सङ्ग जय सविता जय जयति दिवाकर सहस्रांशु सप्तासो तिमी रहर भानु पतङ्ग मरिची भास्कर सविता हंस सुनु र विभाकर लगायतका चालिसा रहेको छ। यसै गरी सूर्य ग्रहको दुष्प्रभावलाई कम गरी शुभ फललाई वृद्धि गर्न कुन भगवान अथवा देवताको उपासना गर्दा उचित हुन्छ अथवा कुन मन्दिरको दर्शन गर्ने भन्ने जिज्ञासा पनि धेरैको मनमा हुन सक्छ। आउनुहोस् महानुभाव भक्तजन, त्यसको बारेमा पनि चर्चा गर्छु। जानकारी लिएर अपनाएर लाभ लिनुहोस्। सूर्य ग्रहलाई प्रसन्न गराउन आफ्नो इष्टदेवको साथमा सके सधैँ, नसके आइतबार, यो एकदमै ख्याल गर्नुहोला। सूर्य ग्रहको लागि आइतबारको दिनको व्रत विशेष हुन्छ। विशेष रूपमा भगवान शिव र सूर्यको उपासना गर्नु उत्तम हुन्छ। सुरु गर्दा संकल्प गरेर सुरु गर्नु उचित हुन्छ। साथै सूर्य ग्रहको कारणबाट निकै कष्ट, बाधा, शत्रु षड्यन्त्र, रोगव्याधि, रोगको निदान हुन कठिन पर्ने, यसै गरी अदृश्य शक्ति, भूत पिशाच आदिको प्रकोप परिरहेको छ भने त्यस प्रकारको फल दिने सूर्य ग्रहको शान्तिको कामना गरी संकल्पपूर्वक हनुमानजीको उपासना पनि गर्न सकिन्छ। साथै सूर्य मन्दिर उपलब्ध भएको खण्डमा मन्दिरमा गएर वा घरमै सूर्यदेवलाई स्थापना गरी अघि बताइएको अनुसार सकेसम्म सधैँ, नसके विशेष गरी आइतबारको दिन सूर्यको षोडशोपचार विधिले पूजा गर्ने, जसमा अर्घ्यदान आदि विधिहरू सबै पर्छन् र मन्त्र जप, स्तोत्र तथा चालिसा आदिको पाठ पूर्वक सूर्य उपासना गर्न सकिन्छ। यसै गरी सूर्य भगवानलाई नारायण भगवानको प्रतीक मानेर भगवान नारायणको मन्दिरको दर्शन गर्न पनि सकिन्छ। दर्शक महानुभाव, अर्को एउटा कुरा स्मरण रहोस्, सूर्यको कारणले स्वास्थ्यमा निकै खराबी आएको छ। कुण्डलीमा सूर्य ग्रह मार्केश अथवा मारक भूमिकामा छ अथवा मार्केशको संगत गरेको छ अथवा त्रिषडायस छ अथवा त्रिषडायससँग सँगै छ अथवा पाप कर्तरी वा पापाक्रान्त भई पाप ग्रहको संगतमा छ भने ग्रह उपचार गर्दा विशेष तरिकाले गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा अघि बताइएका ग्रह जपको साथमा महामृत्युञ्जय मन्त्रको जप, महारुद्राभिषेक र रोगान शेषा नपहंसी तुष्टा रुष्टातु कामान सकलान भीष्टान त्वामाश्रितानाम न विपन्नाराणाम त्वामाश्रिता ह्याश्रयताम प्रयान्ति भन्ने मन्त्रको सम्पुट सहित सप्तशती चण्डीको पाठ आदि गराउनु पर्ने हुन्छ। एकदमै ध्यानपूर्वक यो कुरालाई मनन गर्नुहोला, सम्झनुहोला। मैले अघि पनि बताएको छु, कथम कदाचित यी कुराहरू यहाँहरूले बुझ्न सक्नु भएन भने यो भिडियोको स्क्रोलिङमा मेरो सम्पर्क नम्बर दिइएको छ, त्यो सम्पर्क नम्बर मार्फत मलाई सम्पर्क गरेर पनि यहाँले अझै डिटेलमा बुझ्न सक्नुहुनेछ। यसै गरी पुरुष सूक्त पाठ गर्ने गर्नु पनि उपयुक्त हुन्छ। साथमा मान्यजनको आदर सम्मान सेवा गर्नु कल्याणप्रद हुन्छ। बुबा आमा, हजुरबुवा हजुरआमा लगायत अग्रजको सेवा निकै हितकर हुन्छ। उहाँहरू भन्दा टाढा रहिएको अवस्थामा पनि प्रविधिको माध्यमबाट उहाँहरूलाई खुसी राख्ने, रेखदेखको व्यवस्था मिलाउने आदि गरेर पनि उहाँहरूको सेवा गर्न सकिन्छ। यसै गरी गुरुजनको सेवा मर्यादा गर्नु, साथै शास्त्रोक्त गुण सम्पन्न गोवंश भन्नाले लोकल जातिको गाईको वंशको संरक्षणको लागि भूमिका तथा योगदानी निर्वाह गर्नु अत्यन्तै शुभकर हुन्छ। अथवा कार्यक्षेत्र अनुसार आफूभन्दा माथिको अधिकारीलाई सघाउनु, चाप्लुसी गरेर होइन कि विशुद्ध भावले उसको सम्मान गर्नु पनि शुभकर हुन्छ। ग्रह शान्तिको विषयमा कुरा गर्दा धेरै व्यक्तिहरूले ग्रह रत्न धारण गर्ने बारेमा पनि जिज्ञासा गर्नुहुन्छ र ग्रह रत्न धारण गर्ने विषयमा पनि मैले केही बताउँछु, त्यो कुरालाई पनि यहाँहरूले मनन गर्नुहोला। सूर्य ग्रह कारक छ तर बलियो छैन भने बलशाली बनाउन माणिक्य नामको रत्न अथवा अंग्रेजीमा रुबी भनेर भनिन्छ, त्यो रत्न 3 वा 5 रति तामा, चाँदी, सुन वा पञ्चधातु मध्ये कुनै एकको औँठीमा बनाएर भगवान शिव र सूर्यको पूजा गरी जौ, तिल, कुश, जल एवं पञ्चामृत सहित ओम हराम ह्रीम हरौम सह सूर्याय नमः भन्ने मन्त्रले अभिषेक गराएर आइतबार सूर्योदयको समयमा दाहिने हातको अनामिका औंलामा धारण गर्ने वा औँठीको विकल्पमा लकेटमा पनि धारण गर्न सकिन्छ। तर सूर्य ग्रह अकारक छ र त्यसको दुष्प्रभाव हटाउन र शुभ प्रभाव बढाउनको लागि विद्रुम सूर्यमणि अर्थात् सन स्टोन वा रातो रङको स्पाइनेल भन्ने रत्न धारण गर्न सकिन्छ। यी रत्न रुबी अर्थात् माणिक्य रत्नका उपरत्न हुन्। यसै गरी कतिपयलाई रुद्राक्ष धारण गर्ने विचार भएको पनि पाइन्छ र ग्रह उपचारको रूपमा रुद्राक्ष धारण गर्ने पनि व्यवहार छ। सूर्य ग्रहको उपचारको लागि आइतबारको दिन दुई मुखे रुद्राक्ष ओम छिम ह्रीम छौम ब्रीम ओम अथवा सरल मन्त्र ओम नमः मन्त्रको 108 पटक जप गरी जौतिल, कुश, पानी र पञ्चामृतले अभिषेक गर्दै अर्धनारेश्वर भगवानको प्रतीकको रूपमा सो रुद्राक्षलाई पूजा गरी धारण गर्नु उचित हुन्छ। यसै गरी ग्रहको दुष्प्रभावलाई हटाउन ग्रह अनुसारको धातु धारण गर्न पनि सकिन्छ। सूर्य ग्रहको दुष्प्रभावलाई निवारणको लागि ताम्र धातु अर्थात् तामा धारण गर्ने चलन छ। तामाको बाला बनाएर दाहिने हातको नाडीमा धारण गर्न सकिन्छ। सूर्य ग्रह प्रभावित भएर रक्तचाप बढ्नेहरूमा तामाको बाला लगाएर रक्तचाप घटेको उदाहरणहरू पनि छन्। तर एउटा कुराको सावधानी गराउन चाहन्छु कि तामाको धारण गरेर औषधि खाइरहेको रक्तचापका बिरामीले डाक्टरको सल्लाह बिना औषधि छोड्ने काम चाहिँ नगर्नु होला है। दर्शक महानुभाव, अर्को एउटा उपायको बारेमा पनि जानिराखौं। मैले प्रशस्तै अप्सनहरू दिएर यहाँहरूलाई सूर्य ग्रहको पीडाबाट कसरी उन्मुक्ति पाउने भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। ग्रहको दोष तथा अनिष्ट फल निवारणको लागि ज्योतिष शास्त्रले विभिन्न जडीबुटीका मूललाई अथवा जडलाई, जरालाई धारण गर्ने उपदेश पनि गरेका छन्, जसमा सूर्य ग्रहको अनिष्ट शान्तिको लागि बेलको मूल अथवा बेलको जरालाई धारण गर्न ज्योतिष शास्त्रले उपदेश गरेको छ। बेलको मूललाई धारण गर्न चाहने व्यक्तिले सो बेलको मूललाई अभिमन्त्रित गरी आइतबारको दिन धारण गर्न सकिन्छ। त दर्शक महानुभाव, अर्को एउटा विधि छ, विशेष गरेर योगीहरूले अपनाउने विधि हो त्यो। मैले अगाडि योग आसनका 12वटा सूर्य नमस्कारका मन्त्रहरू पनि बताए। त्यसै गरी योगीहरूले अर्को एउटा प्र्याक्टिस गर्ने गर्नुहुन्छ, त्यो हो सूर्य त्राटक। योग आसन गर्नेहरूले सूर्यजनित समस्याको निवृत्तिको लागि सूर्य त्राटक गर्ने लगायतका विधिहरू उपदेश गरिरहेको पाइन्छ। यो विधि अपनाउँदा भने योग्य योग प्रशिक्षकको निगरानीमा गर्नु उत्तम हुन्छ, अन्यथा परिणाम विपरीत पनि हुन सक्छ। त्यसैले यो प्रसङ्गमा पनि सावधानी जरुरी हुन्छ। मैले मात्रै जानकारी गराए, त्यसको अभ्यास गर्नु पर्यो भने सावधानीपूर्वक योग्य प्रशिक्षकको साथमा मात्रै गर्नुहोला। दर्शक महानुभाव, उच्च रक्तचाप लगायतका मुटुसँग सम्बन्धित समस्या हुनेहरूले सकेसम्म सूर्य ग्रहको लागि गरिने व्रत उपासना गर्ने क्रममा आइतबारको दिन एक छाक नुन छाड्ने चलन पनि छ। यो पनि निकै प्रभावकारी देखिएको छ। तर याद गर्नुहोला, जसको ब्लड प्रेसर लो छ, यसै गरी कमजोरी हुन्छ, उहाँहरूले भने नुन छोड्ने काम नगर्दा नै राम्रो होला। अथवा नुन खान यहाँलाई मन हुँदैन भने र ब्लड प्रेसर पनि लो हुने डर छ भने सिधे नुन सेवन गरेर पनि व्रत गर्न सक्नुहुनेछ। प्राय गरेर व्रत गर्नेहरूको लागि सकेसम्म नुन नखाने नै भनिएको छ। कथम कदाचित नखाइ नहुने स्थिति छ भनेदेखि सिधे नुन खाने गर्ने गरिन्छ। यो कुरा यहाँहरूलाई पनि लागू हुन्छ। र व्रतको दिन सात्विक भोजन गर्ने, अझै सकिन्छ भने एक छाक उपवास अथवा फास्टिङ बस्ने पनि चलन छ, त्यो विधि छ र त्यो पनि स्वास्थ्यको लागि पनि हितकर देखिएको छ। फास्टिङको बारेमा अथवा उपवासको बारेमा पनि धेरै कुराहरू हाम्रो जानकारीमा आइसकेको छ। पक्कै पनि यहाँहरूले त्यसको बारेमा पनि बुझ्नु भएको होला। तर फास्टिङ गर्ने अथवा उपवास बस्ने हकमा पनि अथवा नखाने भोकै बस्ने हकमा पनि यदि स्वास्थ्य कमजोर छ भने त्यो चाहिँ नगर्नु होला। नखानु भन्ने होइन कि सात्विक भोजन गर्नुसँग सम्बन्धित छ व्रत। आफ्नो स्वास्थ्यलाई ख्याल गरेर सात्विक भोजन गर्ने, अल्पाहार गर्ने, सकिन्छ भने मात्रै उपवास बस्ने हो। जन्म महिना अनुसार पनि सूर्य ग्रहको फल फरक फरक हुन्छ। कुन महिनामा जन्म हुनेको सूर्य फल के हुन्छ भन्ने लगायतका धेरै विषय प्रसङ्ग सन्दर्भका विविध विषयका बारेमा पनि भिडियो यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलमा अपलोड भइरहेका छन् र हुनेछन्। ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म अध्यात्म लगायतका ज्ञान विज्ञानमूलक विषयका बारेमा विभिन्न खालका सामग्रीहरू हेर्न फोरकास्ट टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गरी नसक्नुभएका महानुभावहरूले सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यो भिडियो हेरेर यहाँलाई कस्तो लाग्यो आफ्नो विचार, प्रतिक्रिया, सल्लाह, सुझाव, यसैगरी जिज्ञासा राख्न नबिर्सनुहोला। साथै लाइक, सेयर गरी धेरैभन्दा धेरैका सामु पुर्याएर पुण्यार्जन गर्न पनि पछि नपर्नुहोला। मलाई प्रत्यक्ष भेटेर डिटेलमा ज्योतिषीय परामर्श, यसै गरी वास्तु परामर्श, आयुर्वेदिक औषधोपचार लगायतका सेवा लिन चाहनुहुने महानुभावहरूले यो भिडियोको स्क्रोलिङमा दिइएको नम्बरमा सम्पर्क गरी एपोइन्टमेन्ट लिएर पाल्न सक्नुहुनेछ अथवा अनलाइन सेवाको पनि व्यवस्था रहेको जानकारी गराउँदछु। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर आउनेछु। यो प्रस्तुतिबाट यहाँसँग छुट्टिने अनुमति चाहन्छु। यहाँको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन एवं सत्कर्मको अभिप्रेरणा आइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।